नमस्कार सबै सम्पूर्ण दर्शकवृन्दहरूमा। अहिले हामीहरू वीरगञ्ज 21 लिप्ने बिर्तामा अवस्थित हिमालयन डिस्टिलरीमा छौँ र यहाँ सिर्सिया खोला जुन प्रदूषणको मुद्दा उठिरहेको छ, त्यसै सन्दर्भमा उद्योगले एउटा सामाजिक उत्तरदायित्व पुरा गर्ने हिसाबले खोलालाई सरसफाइ गर्ने क्रममा यसमा सफा पानी, स्वच्छ पानी खोलामा पठाएर खोलालाई छठको अवसरमा श्रद्धालु भक्तजन व्रतालुहरूलाई कुनै किसिमको असहजता अथवा कठिनाइ नहोस्, त्यो हिसाबले एउटा यो पानी फाल्ने अभियान चलाएको छ। यसै सन्दर्भमा एकजना उद्योगका साथी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते, सबभन्दा पहिले आफ्नो परिचय भन्नुहोस्।
मेरो नाम अजय कुमार पटेल हो। म हिमालय डिस्टिलरीको कर्मचारी।
किन यस्तो तपाईँहरूले व्यवस्था मिलाउनु भएको?
अब छठ पर्व भनेको हिन्दू धर्मको सबभन्दा ठुलो हाम्रो महान चाड पर्व हो। अब त्यसले गर्दा नदी यति फोहोर थियो। अब हाम्रो व्यवस्थापनले, चाहे हाम्रो फ्याक्ट्रीले मतलब कि एउटा ऊ निकाल्यो कि ल नदी फोहोर थियो भनेर हाम्रो आफ्नो खर्च गरेर पानी के गरौँ भनेर नदी सफा होस् भनेर हाम्रो व्यवस्थापनले पनि र हाम्रो फ्याक्ट्री म्यानेजर शिवदय भण्डारीजीको मतलब गर्दाले हामी पानी चलाएर नदीमा डाइरेक्ट नाला थ्रु यहाँ पानी गर्दैछ, नाला थ्रु डाइरेक्ट हाम्रो नदीमा जाँदैछ। नदीमा पानी सफा पानी गएर पनि मतलब फोहोर जाओस् भनेर हामीले एउटा लक्ष्य बनाएको थियौँ।
लगभग तपाईँहरूले यो कति दिन, कति घन्टा चलाउने अहिले तपाईँहरूको ऊ छ?
अब हिजो बिहान हामी 7 बजीदेखि 9 बजीसम्म चलायौँ कन्टिन्यू। अनि आज पनि बिहान 7 बजीदेखि कन्टिन्यू अहिले 9 बजी 10 बजीसम्म चलाउने हो।
लगभग कति दिन तपाईँहरूलाई निर्देशन छ?
निर्देशन भन्नाले पनि हामी अब छठको एक दिन मतलब के भन्छ नि, खर्ना दिनसम्म चलाउने उ छ।
घन्टामा कति लिटर पानी यसले फालिरहेको छ तपाईँहरूको?
अब घन्टामा त लिटरको हिसाबले त हामीले अहिले नापतोल गर्न सकेका छैनौँ कति हो, तर घन्टाको हिसाबले गर्नुभयो भने तपाईँको 5000 लिटर जति बढी नै छ, 5000 भन्दा।
5000 भन्दा बढी ए, लास्ट इयर पनि तपाईँहरूले यस्तो केही गर्नु
बढी छ घन्टाको। लास्ट इयर पनि हामीले गरेका थियौँ। हरेक वर्ष मतलब कि हाम्रो फ्याक्ट्रीले मतलब कि यो एउटा योजना भन्नुहोस् चाहे मतलब कि हाम्रो फ्याक्ट्रीले एउटा हितको दायित्व मतलब हिन्दूको भन्ने सम्झेर मतलब एउटा गर्छ कि हरेक साल मतलब पानी फोहोर नहोस् भनेर। अब हाम्रो फ्याक्ट्रीबाट त त्यति खासै फोहोर मतलब जाने कुरो छैन। तैपनि
तपाईँहरूको कम्पनीबाट त्यो केमिकलवाला अथवा प्रदूषित पानी खोलामा जाने
केही पनि छैन। हाम्रो त्यो फ्याक्ट्रीबाट केमिकल प्रदूषित पानी मतलब जाने पनि केही छैन।
त्यसलाई कसरी तपाईँहरूले नियन्त्रण गर्नु भएको छ?
हाम्रो यहाँ अहिले हाम्रो इन्जिनियर लगाएर हेड अफिसबाट हाम्रो पदाधिकारी आएर हामीले विभिन्न किसिमको मतलब हामीले योजना राखेका छौँ। पानी फिल्टराइज सिस्टम, पोखरीबाट फिल्टर गरेर फेरि मतलब दूषित पानी हाम्रो पनि फ्याक्ट्री पनि छैन, तर दूषित पानी हामीले कसरी नियन्त्रण गर्छौँ भने हामीले स्टेप बाई स्टेप मतलब कि वाटर ट्याप राखेका छौँ हामी।
पोखरीहरू,
मतलब कि यहाँ फोहोर पानी त्यसबाट त्यसलाई फिल्टर गरेर फेरि राम्रो पानी, त्यसबाट फेरि फिल्टर गरेर राम्रो पानी, त्यसले फेरि राम्रो पानी पनि हामीले नदी फाल्ने, फेरि हाम्रो पुरै रियुज हाम्रो यही कन्डक्सनमा भएर हाम्रो प्लान्टमा आउने हो। हजुर।
भनेपछि यो हाम्रो कति वर्षदेखि तपाईँको एउटा पनि एक थोपा पनि पानी, दूषित पानी हाम्रो खोलामा बगेको छैन?
अब दूषित पानी भनेको अब 2 वर्ष जत्रो भयो हाम्रो।
2 वर्ष।
यो गरेको हामी फिल्टर गरेको।
भनेपछि पानीलाई सफा गर्ने विभिन्न हामीले प्रविधि
हामी दिन प्रतिदिन गर्दैछौँ।
ए, त्यो प्रविधि अरू कम्पनीले पनि अँगाल्नु पर्यो, गर्नु पर्यो।
अब अरू कम्पनीलाई पनि हामीले हाम्रो सब मतलब चेतना गर्दैछौँ कि कमसेकम यति गरोस् भनेर। हामीले पनि यहाँ हामी त मतलब पुरानोदेखि छैन, नयाँ मतलब कि गरेको 2 वर्ष जत्रो हाम्रो पनि भयो लगानी मतलब कि यो वाटर प्युरिफायर गर्ने।
दर्शकवृन्द, हिमालयन डिस्टिलरीको यो निकै नै प्रशंसनीय काम हो। वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरमा प्रदूषण नियन्त्रणको लागि आफै पनि जिम्मेवार छ र अहिले तपाईँहरू देखिराख्नु भएको छ यो चाडबाडको बेलामा छठको अवसरमा भनौँ न केही हदसम्म केही खर्च गरेर अब बिजुलीबाट मोटर नै चलाएर आफूले पानी निकालेर अनि त्यो पानी चाहिँ खोलामा पठाउने काम अहिले गरिरहेको छ र यो उद्योगको प्रदूषित पानी नियन्त्रण भएको छ। र यो मतलब प्रदूषणको सवालमा विभिन्न पटक परवानीपुर, ताजपुर, सुखचैना र यो वीरगञ्जका बासिन्दाहरूले सिर्सिया खोला बचाऊ भनेर अभियान चलाए, आन्दोलन गरे।
प्रशासनले पनि अनुगमन लगायतका विभिन्न किसिमको कुराहरू गर्दै आएको छ, जसले गर्दाखेरि उद्योगले एउटा जिम्मेवारीपूर्ण कदम चालेको छ। अरू कम्पनीले पनि हिमालयन डिस्टिलेरीको जस्तै नै आफ्नो एउटा सिको गर्नु पर्यो र वातावरण जोगाउनको लागि एउटा पहल कदमी गरिदिनु पर्यो। यो प्रेरणा लिन सकिन्छ हिमालयन डिस्टिलेरीको यो कामबाट। Thank you so much. हजुर, हामी अब उद्योगको पेरिफेरीभन्दा अगाडि आएका छौँ र यो नालाको पानी फेरि आएर यहाँ फेरि यहाँ एउटा हल्ट बनाएको छ र यहाँ पानी अब यहाँबाट मोडिन्छ। हेरिराख्नु होला। यो सबै जग्गा यो हिमालयन डिस्टिलरीकै जग्गा हो, यो पर्ती हो।
सबैमा।
कति जग्गा छ यहाँ अजयजी?
22 बिघा।
22 बिघा जग्गामा हाम्रो उद्योग परिसर कतिमा छ?
उद्योग परिसर
हेर्नुहोस्,
12 बिघामा।
27 बीघा में 27 बीघा है।
28 बिघा। है त, है यो मेन यो फिल्टर, 3 स्टेप फिल्टर पूरा भर गेल भाई।
यहाँ हेर्नुहोस्, फोहोर मैलाहरू यहाँ आएर यो तिनवटा खाल्टो टाइप बनाइएको छ, 3 स्टेप। यहाँ आएर त्यहाँ भर्छ अनि त्यसपछि सफा पानीहरू आफै
फिल्टर भएर
फिल्टर भएर बाहिर निस्किन्छ।
नमस्कार हजुर, नमस्कार हजुर। ए फ्याक्ट्री मालिक के धान काटा।
मत देखिए।
ए ये घुमाइ है।
खाली। नीचे में सही पानी देखाई।
दाँत खुले
खुले ओपन करे भाई।
चढाएन। हजुर, अब यो हेर्नु सिर्सिया खोलाको दृश्य र यहाँ अब हिमालयन डिस्टिलरीको पानी यहाँ हेर्नुहोस् कस्तो सफा पानी अहिले मिसिँदैछ, जसले गर्दाखेरि उद्योगको यो पानी गएर तपाईँको खोलाको पानीलाई सफा गर्ने काम चाहिँ गरिरहेछ। अहिले हेर्नुहोस् यहाँ तपाईँको लेदो टाइपको पनि उताबाट बग्दै आएको छ, लेदो टाइपको। अहिले पूर्ण रूपले खोलाको पानी सेतो भएको छैन, 3-4 दिन अब छठ बाँकी छ। अब हेरौँ सबै उद्योगले फोहोर प्रदूषित पानीहरू फाल्ने काम बन्द गरेका छन् कि छैनन्, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। केही मात्रामा कमी आएको छ तर पूर्ण रूपले कमी आएको छैन। अहिले पनि लेदो टाइपको उताबाट परवानीपुरको जुन उद्योगहरू छन्, विभिन्न छाला उद्योग, मासु उद्योग, त्यस्तै तपाईँको अर्निका प्रोसेसिङ, अङ्किता टेक्सटाइल लगायतको उद्योगहरू, गङ्गा गणपति तपाईँको घिउ उद्योगहरू पनि छन् उता। यो गएर तपाईँको सिर्सिया खोला लिपनी बिर्ता हुँदै मनियारी, भवानीपुर अनि त्यसपछि वीरगन्जको रमखडवा, रानीघाट हुँदै के अरे भारतको मितेरी पुलसम्म रक्सौलकोमा पुग्छ।